त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलको रुप फेरिन थाल्यो। 6 महिनाभित्र बुटिक विमानस्थलको रूपमा परिणत हुदै 2076 बैशाख 1 गते प्रधानमन्त्री ओलीले घोषणा गर्ने तयारी। इलेक्ट्रोनिक सामाग्रीहरुका प्रदर्शनी आजबाट सुरु। नेपालमा उत्पादन हुने विद्युतीय सामग्रीको आयातमा प्रतिबन्ध लगाउन उद्योगी व्यवसायीको आग्रह। विद्युतीय सामग्री आयातलाई विस्थापन गर्ने मन्त्रीको आश्वासन। र वैदेशिक रोजगारीमा जाने कामदारले व्यक्तिगत र पुनः श्रम स्वीकृति लिनका लागि काठमाडौं धाउनुपर्ने बाध्यता अन्त्य हुने आगामी पुस 15 गतेदेखि प्रदेश कार्यालयबाट सुरु हुँदै।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थल 6 महिनाभित्र बुटिक विमानस्थलको रूपमा परिणत हुने भएको छ। सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने गरी तयारी गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकसित गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्रीको घोषणासँगै विमानस्थलको रूप फेरिन थालेको छ। विश्वकै खराब विमानस्थलमध्ये तेस्रो स्थानमा रहेको भनिएको नेपालको त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलमा अब यात्रुले केही फरक अनुभूति गर्नेछन्। विमानस्थलभित्र 1 करोडको लागतमा कार्पेट बिछाइएको छ भने सरसफाइमा पनि उत्तिकै ध्यान दिइएको पाइएको छ। नेपाल घुम्न आएका पर्यटकहरूले विमानबाट ओर्लिनासाथ गरुडको मूर्तिसँगै स्वागतमा लेखेको दृश्य देख्न सक्छन्, जुन ठाउँमा अहिले पर्यटकहरू फोटो खिच्न भिड नै लाग्ने गरेका छन्। त्यस्तै नेपालको संस्कृति चिनाउने मठ मन्दिर, कलाकृति, कुमारी, सगरमाथा लगायतमा ठूला ठूला तस्बिरहरूले विमानस्थल सजाइएको छ भने सन् 2020 को भ्रमण वर्ष चिनाउनका लागि सेल्फी पोइन्ट पनि बनाइएको छ। पर्यटकलाई स्वागत गर्न घडा भरिएका कलशले सजाइएको विमानस्थलका महाप्रबन्धक राज कुमार क्षेत्रीले विमानस्थलमा सुधारका कामहरू भइरहेको जानकारी दिनुभयो। उहाँले विमानस्थलभित्र नेपालको कलाकृतिदेखि सोफासम्म राखेको कारण पनि विमानस्थलको भित्री रूप लोभलाग्दो देखिने गरी सुधारिएको बताउनुभयो। विमानस्थललाई नयाँ रूप दिनका लागि काम भइरहेका बेला प्रधानमन्त्री ओलीले बुटिक विमानस्थलको रूपमा परिणत गर्ने निर्णयले थप बल पुगेको उहाँको भनाइ छ।
जब टुरिस्ट आउँछ हामी कहाँ, अब उनीहरूको देश भनेको ठुलो एयरपोर्ट, ठुलो सबै कुरा होइन, अब हरेक कुरा छ, तर युनिक उनीहरूकोमा छैन। किन I been many country, म धेरै विदेशहरू गएको छु, युनिक उनीहरूकोमा छैन। त्यो युनिक हामी कहाँ छ। जस्तै उहाँहरू छिर्नुहुन्छ, गरुडको मूर्तिले तपाईँलाई welcome गरेको, यो नेभर सिन एनिवेयर, कहीँ पनि छैन। त्यसपछि हामीले के गर्यौँ भने युनिक यसलाई अलिकति, किन अब धेरै हाइफाई अब हामीसँग साधन स्रोत छैन होइन। उनीहरूको अब इन्डियन एयरपोर्ट हेर्नुभयो भने 5 स्टार भन्दा राम्रो छ, चाङ्गी 5 स्टारभन्दा राम्रो छ, त्यो त हामी गर्न सक्दैनौँ। तर हामीले युनिक एउटा के गर्ने त भन्दाखेरि हामीले welcome to Nepal साधारण कुरा लेख्यौँ, तर हामीले नेपालको जुन जुन हाम्रो यहाँका जुन जुन कुराहरू छ, सांस्कृतिकहरू जे जे छ, त्यसलाई हामीले झल्कायौँ। र अगाडिपट्टि हामीले 4वटा गाग्री भन्छ होइन, पानीको गाग्री राखेर फुल राखिदियौँ। त्यो विदेशीको लागि अहिले सेल्फी खिच्ने ठाउँ भएको छ। यी कुराहरू सानसाना कुरा जुनमा धेरै खर्च पनि हुँदैन, तर हाम्रो मौलिकता फन्डामेन्टल झल्किन्छ। ती कुराहरू चाहिँ मैले सुरुवात गरेँ। Thanks God, प्रधानमन्त्रीज्यूको पनि एउटा कन्सेप्ट अहिले आयो र हाम्रो पर्यटन मन्त्रीज्यू है, स्पेसली पर्यटन मन्त्रीज्यू रविन्द्र अधिकारीज्यूको कन्सेप्ट के आयो भने त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थल हाम्रो एकमात्र विमानस्थल हो, यसलाई हामीले अब एकदम हाइफाई गर्न सक्दैन, हामी त कन्सटेन्ट छ, हामी त ठाउँ पनि छैन, चाहेर पनि हामी गर्न सक्दैनौँ, किन जम्मै भत्काउनु पर्यो, त्यो भनेको अर्को it's another impossible. त्यस कारण बरु भएकोलाई राम्रो गर्ने, भएकोलाई गर्ने भनेर उहाँहरूले चाहिँ बुटिक एयरपोर्ट कन्सेप्ट ल्याउनु भयो, जुनमा मैले हल्का 1 स्टेप भनौँ न 1% मैले सुरु गरिसकेका थिएँ। अब उहाँलाई अबको प्रक्रिया के हुन्छ भने अब त्यसमा धेरै रिसर्चहरू गर्दै हुनुहुन्छ उहाँहरूले। अझ मलाई जस्तो लाग्छ 3-4 दिनदेखि उहाँहरूको इन्जिनियर साहबहरू, उहाँहरूको को कोहरू आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, कसरी डेभलप गर्ने भनिराख्नु भएको छ।
प्रधानमन्त्री ओलीले कल्पना गर्नुभएको बुटिक विमानस्थलमा नेपालको कला र संस्कृति झल्काउने सामग्रीहरूदेखि नेपाल घुम्न आउने पर्यटकलाई अर्गानिक ग्रिन टीको स्वाद चखाउने सम्मको योजना रहेको छ। विमानस्थलका महाप्रबन्धक क्षेत्रीले 6 महिनाभित्र बुटिक विमानस्थलको रूपमा परिणत गर्न प्रधानमन्त्रीले निर्देशन दिइसक्नु भएको पनि जानकारी दिनुभयो। उहाँले सन् 2019 को अप्रिल महिनाको 1 तारिकदेखि 70 दिनभित्र रनवे निर्माण काम अगाडि बढाउन लागेको समेत जानकारी दिनुभयो।
बुटिक एयरपोर्टको कन्सेप्ट 6 महिनाभित्र प्रधानमन्त्रीज्यूबाट आश्वासन भएको छ, 6 महिनाभित्र यसलाई चेन्ज गर्ने पर्यटन मन्त्रीले पनि भन्नुभएको छ। उहाँहरूले अब यसमा के के गर्नुहुन्छ त्यो मलाई अहिले हेक्का छैन, त्यति आइडिया भएन। तर मैले मेरो पार्टबाट अब के गर्दैछु भने अब अप्रिल फर्स्टबाट हामीले चाहिँ रनवेको कुरा पनि अब हेर्नुहोस्, रनवे हाम्रो बर्खामा बिग्रिने, जहाज होल्ड हुने होइन, तपाईँको 15 मिनट चाहिँ जहाज चल्छ, फेरि रनवे बिग्रियो, फेरि जहाज रोक, फेरि बनाऊ, फेरि चलाउ थियो, त्यो नहोस् भनेर अप्रिल फर्स्टबाट हामीले पुरा रनवेलाई नयाँ बनाउँदैछौँ। 70 दिनमा, 70 डेजमा we will complete that work.
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 2076 वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर बुटिक विमानस्थल घोषणा गर्ने तयारीका साथ अध्ययन गरिरहेको छ। इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्स सामग्रीहरूको बृहत प्रदर्शनी शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। नेपाल विद्युतीय व्यवसायी महासंघको आयोजनामा आजबाट पुस 10 गतेसम्म इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्स सामग्रीहरूको बृहत प्रदर्शनी तथा गोष्ठीको नवौं संस्करण सुरु भएको हो। मेलाको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले गर्नुभएको हो। विद्युत र विद्युतीय व्यवसाय विकास एवं यस क्षेत्रसँग आबद्ध आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको सहजीकरण एवं प्रवर्धन गर्ने उद्देश्यले मेला गर्न लागेको हो। मेलामा 77वटा स्टल राखिने तथा करिब 1 लाखले अवलोकन गर्ने महासंघले जनाएको छ। मेलाको उद्घाटन समारोहमा उद्योगी व्यवसायीहरूले स्वदेशी उद्योगबाट उत्पादित विद्युतीय सामग्री उपयोगमा सरकारले पहिलो प्राथमिकता दिनुपर्ने बताएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपालमा उत्पादन हुने विद्युतीय सामग्रीको आयातमा प्रतिबन्ध लगाउन सरकारलाई आग्रह गर्नुभयो। उहाँले स्वदेशी उत्पादित वस्तुको गुणस्तर बढाउँदै निर्यात बढाउने विषयमा सरकार र निजी क्षेत्रको ध्यान जानुपर्ने बताउनुभयो।
नेपालमा उत्पादन हुन सक्ने यावत बिजुलीका सरसामानहरू चाहिँ आयातमा अलिकति कडाइ गरौँ, कतिलाई बन्देज गरौँ र नेपालको उद्योग धन्दालाई सञ्चालन गर्ने एउटा वातावरण तयार गरौँ। दोस्रो साथीहरू, म उद्यमीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कम्पिटिसन गर्न डराएको त होइन, हामी सदैव कम्पिटिटिभ मार्केटमा काम गर्छौँ। तपाईँले एउटा कुनै राम्रो इन्डस्ट्री चलाउनु भयो भने अर्को दुई चारवटा दसवटा इमिडिएटली खुल्छ, इनोभेसन गरिरहनु पर्दैन, कपी पेस्ट गर्न पाइन्छ। कपी पेस्ट गरेर पनि यदि कसैले राम्रो बनाएको छ, नेपालमा उत्पादित छ भने अब सरकार र हामी निजी क्षेत्र मिलेर कसरी त्यो वस्तुलाई, त्यो इन्डस्ट्रीलाई भायबल बनाउने, कसरी त्यसबाट उत्पादित वस्तुको गुणस्तर अझ राम्रो बनाउँदै संसारका अरू बजारमा त्यसलाई कसरी एक्सपोर्ट गर्न सहयोग गर्ने भन्ने बारेमा नेपालले सोच्ने समय आएको छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति सरकारको हुनुपर्ने बताउनु भएको छ। उहाँले व्यापार घाटा कम गर्न सरकारले जलविद्युत क्षेत्रको विकासमा जोड दिनुपर्ने पनि बताउनुभयो।
अहिले हाम्रो व्यापार घाटा यति भइसक्यो कि हामीले 95 इम्पोर्ट गर्दाखेरि 5 एक्सपोर्ट गर्छौँ र यो झन बिग्रिने स्थितिमा छ। र व्यापार घाटालाई कम गर्ने हो भने पक्कै पनि ऊर्जाको विकास गर्ने, जुन एउटा राष्ट्रको लागि सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ, किनभने व्यापारको घाटाले अहिले हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई पनि असर पार्न थालिसकेको छ। र यसलाई हामीले यो कुरालाई हामीले यो चुनौतीलाई हामीले हेर्ने हो भने ऊर्जाको विकास एकदमै जरुरी छ, किनभने हामीले एक्सपोर्ट मात्रै होइन ऊर्जा, तर ऊर्जाको विकास देशमा भयो भने डिजलको कन्जम्सन, अघि ज्ञानेन्द्र दाईले पनि भन्नुभयो, डिजलको कन्जम्सनदेखि लिएर हाम्रो ट्रान्सपोर्टेसन कस्टदेखि लिएर अरू कस्टहरू पनि घट्ने भएकोले व्यापार घाटा घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण टुल कुनै रहन्छ भने त्यो ऊर्जाको विकासै रहन्छ।
मेलामा नेपाली उत्पादन लगायत बहुराष्ट्रिय कम्पनीहरूको उत्पादनहरू, ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, सूचना प्रविधि, वैकल्पिक ऊर्जा तथा अन्य विद्युतीय सामग्रीको प्रदर्शनी गरिएको छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys. बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सरकार भाषणबाजी भन्दा पनि दीर्घकालीन महत्त्वको काम गर्ने पक्षमा रहेको बताउनु भएको छ। मन्त्री पुनले शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्स सामग्रीहरूको प्रदर्शनी उद्घाटन गर्दै सरकार धेरै बोल्ने भन्दा पनि दीर्घकालीन महत्त्वको काम गर्न लागेको बताउनु भएको हो। केपी ओली नेतृत्वको सरकार काम भन्दा पनि भाषणबाजीमा रमाएको भन्दै आलोचना भइरहेका बेला मन्त्री पुनले यस्तो बताउनु भएको हो। उहाँले सरकार र सरकारका मन्त्रीहरू अहिले नयाँ व्यवस्था अनुरूप नीतिगत संरचना निर्माणको काममा व्यस्त भएका कारण पनि विकासका कामले गति लिन नसकेको बताउनु भएको छ। सरकार भाषणबाजी भन्दा पनि दीर्घकालीन महत्त्वको सडक, रेल, पानी जहाज जस्ता पूर्वाधार विकासको काम गर्न चाहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको सपना पूरा गर्न आफू लागि परेको पनि बताउनुभयो।
अहिलेको सरकारले हामी धेरै बोल्ने मात्रै भन्दा पनि एउटा फाउन्डेसन तयार गर्ने कि हामी नयाँ संविधान जारी भएसँगै हामी नयाँ राज्य प्रणालीमा गएका छौँ, नयाँ राज्य व्यवस्थामा गएका छौँ, यसलाई कसरी सुदृढ गर्ने त्यो कुरो हाम्रो जिम्मेवारी रहेको छ। त्यसलाई हामी अहिले नीतिगत संरचना निर्माण, सङ्गठनात्मक संरचना निर्माण र यो सङ्घीयतामा काम गर्ने एउटा चाहिँ कल्चरको विकास गर्ने, किन हामी कसैलाई थाहा छैन सङ्घीयता हामीले रोज्यौँ र यसमा कसरी गर्ने काम भन्ने न राजनीतिज्ञलाई थाहा छ, न प्रशासकलाई थाहा छ, उद्योगी व्यवसाय र जनताको तहमा जनता थाहा छैन। र यो हाम्रो देशको लागि उपयुक्त व्यवस्था हो भनेर हामीहरूले रोजिसक्यौँ, जनताले रोजिसक्यौँ। त्यसै यो प्रयास, यो अभ्यासको लागि हामीले एउटा जग बसाइरहेका छौँ, पहिलो कुरो। र दोस्रो कुरा हामीले यसको लागि फेरि केही हतारमा केही घोषणा गर्दा हिँड्ने भन्दा पनि हामी एउटा दीर्घकालिक रूपले विकासका जगहरू, समृद्धिका जगहरू र हाम्रा काम र कार्यशैलीका जगहरू निर्माण गर्नुपर्नेछ। त्यसो गर्दा अवश्य पनि केही न केही सपना जस्तो लाग्ने, केही न केही अलि दूरदृष्टि अथवा रणनीतिक कुरो मात्रै गरेको जस्तो लाग्न सक्छ। तर हामी के कुरोमा सचेत छौँ भने दीर्घकालिक रूपले एउटा रणनीतिक विषयहरू हामी प्रस्तुत गर्नै पर्छ र त्यसको लागि देश निर्माणको एउटा जग हामीले खडा गर्नै पर्छ, त्यो जग हाल्नै पर्छ। तर फेरि तात्कालिक जनताका आवश्यकताहरू र हामीले उत्तर दक्षिण हाइवेका कुरो, पूर्व पश्चिम हाइवेका कुरो, रेलवेका कुरो, वाटरवेजका कुरा सबै गर्नै पर्छ। हामीले आज सुरु गरेनौँ भने भोलि 10 वर्ष 15 वर्षमा कुनै रिजल्ट त पाउन सक्दैनौँ। विगत सरकार जस्तै 5-7 महिना 10 महिना घोषणा गर्दै हिँड्नुपर्ने अवस्था, त्यो पुरा नगर्नुपर्ने अवस्था आउँछ। तर फेरि यो कुरो पनि सही हो कि हामी असाध्यै दीर्घकालिक परका सपना देखाउने, तर आज सडकमा खाल्डाखुल्ली छ भने मेरो आफ्नो जिम्माको कुरो गर्दा चाहिँ फेरि चाहिँ फर्केर लोड सेडिङ हुने अवस्था आयो र हामीले लोड चाहिँ राम्रोसँग चाहिँ सप्लाई गर्न रिलायबल बनाउन सकेनौँ भने र त्यसै गरी सेवा प्रवाहलाई हामीले पर्याप्त आजकै मितिदेखि सक्ने जति सुधार गर्न सकेनौँ भने हामी दीर्घकालिक कुरो गरेर मात्रै हामी छुट पाउँछौँ। जनताले हामीलाई फेरि चाहिँ ठिकै गरिरहेको छ भन्छ भन्ने हामीलाई पनि लागेको छैन। त्यसैले म यहाँहरूसँग सबै उद्योगी व्यवसायी र यो क्षेत्रमा रहनुभएका साथीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने हो, हामीले आगामी 10 वर्षमा कम्तीमा पनि 15,000 मेगावाट विद्युत हामी उत्पादन गर्छौँ। यो हाम्रो सपना हो, रणनीति हो आजको लागि। तर आज फेरि हामी 400 मेगावाटसम्म विद्युत हामी आयात पनि गरिरहेको छौँ, यथार्थ हो। त्यसैले हामीले आज जो आयात गरिरहेको छ त्यसलाई कसरी बिस्तारै विस्थापन गर्दै जाने, यो आजको हाम्रो चुनौती हो। र हामी विद्युतमा हामी आत्मनिर्भर हुने हाम्रो प्रयास आज छ। तर हामी आगामी 10 वर्षमा आत्मनिर्भर होइन कि हामीले देशभित्र खपत गरेर पनि बचतलाई हामी क्षेत्रीय मार्केटमा पनि पुर्याउँछौँ र त्यो चाहिँ फेरि यथार्थमा पनि रूपान्तरण हुन्छ, त्यो सम्भव छ। हामी यो दुवै कुरोलाई हेरिरहेका छौँ।
त्यस्तै मन्त्री पुनले सरकारले विद्युत नियमन आयोग गठनको काम अन्तिम चरणमा रहेको पनि बताउनुभयो। वैदेशिक रोजगारीमा जाने कामदारले व्यक्तिगत र पुनः श्रम स्वीकृति लिनका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता आगामी पुस 15 गतेदेखि अन्त्य हुने भएको छ। सरकारले प्रदेश स्तरबाटै वैदेशिक रोजगारीमा जाने कामदारका हकमा व्यक्तिगत र पुनः श्रम स्वीकृति जारी गर्ने भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको हो।
श्रम मन्त्रालयले 6वटा प्रदेश स्तरीय श्रम कार्यालयमा वैदेशिक रोजगार इकाइ गठन गरी व्यक्तिगत र पुनः श्रम स्वीकृति जारी गर्न लागेको मन्त्रालयले जनाएको हो। विराटनगर, धनुषा, पोखरा, बुटवल, सुर्खेत र धनगढीका श्रम कार्यालयबाट नै अब श्रम स्वीकृति जारी हुनेछ। मन्त्रालयले हालसम्म काठमाडौँस्थित वैदेशिक रोजगार विभागको कार्यालयबाट मात्र श्रम स्वीकृति जारी गर्दै आएको छ। सुर्खेतमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले गत महिना मात्रै श्रम कार्यालयको उद्घाटन गरिसक्नु भएको छ। सरकारले सङ्घीय संरचना अनुसार गत असोजदेखि नै प्रदेशमा श्रम कार्यालय स्थापना गरेर श्रम स्वीकृति जारी गर्ने योजना चालु आर्थिक वर्षको बजेट भाषणमा उल्लेख गरेको थियो। मन्त्रालयका अनुसार श्रम स्वीकृति जारी गर्न सबै प्रदेशमा पूर्वाधारहरू तयारी अवस्थामा रहेका छन्। सरकारले वैदेशिक रोजगार ऐन संशोधन गरेपछि नेपाली दूतावासबाटै पुनः श्रम स्वीकृति दिने तयारी गरिरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। ऐनलाई संशोधन गर्न मन्त्री परिषदले स्वीकृत गरिसकेको छ। ऐन संसदबाट पारित भएपछि पुनः श्रम स्वीकृति पनि विदेशस्थित कूटनीतिक नियोग मार्फत जारी हुने श्रम मन्त्रालयको भनाइ छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलको रुप फेरिन थाल्यो। 6 महिनाभित्र बुटिक विमानस्थलको रूपमा परिणत हुदै 2076 बैशाख 1 गते प्रधानमन्त्री ओलीले घोषणा गर्ने तयारी। इलेक्ट्रोनिक सामाग्रीहरुका प्रदर्शनी आजबाट सुरु। नेपालमा उत्पादन हुने विद्युतीय सामग्रीको आयातमा प्रतिबन्ध लगाउन उद्योगी व्यवसायीको आग्रह। विद्युतीय सामग्री आयातलाई विस्थापन गर्ने मन्त्रीको आश्वासन। र वैदेशिक रोजगारीमा जाने कामदारले व्यक्तिगत र पुनः श्रम स्वीकृति लिनका लागि काठमाडौं धाउनुपर्ने बाध्यता अन्त्य हुने आगामी पुस 15 गतेदेखि प्रदेश कार्यालयबाट सुरु हुँदै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।